नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले देशको 45औं प्रधानमन्त्री सहित नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्री ओलीसहितका मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। आइतबार बेलुकी 5 बजेपछि राष्ट्रपति पौडेलले ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। यसपटकको सरकारमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी सहभागी भएका छन्। त्यसमा काङ्ग्रेसले 10, एमाले 8, जसपाले 2 र लोसपाले 1 मन्त्रालय पाएका छन्। यसमा पनि शक्तिशाली मन्त्रालय गृहमा काङ्ग्रेसबाट रमेश लेखक र परराष्ट्रमा आरजु राणा देउबा, विष्णु पौडेल उपप्रधान तथा अर्थमा रहेका छन्। अन्य मन्त्रीहरूमा प्रकाश मान सिंह उपप्रधान तथा सहरी विकास, पृथ्वी सुब्बा गुरुङ सञ्चार तथा सूचना मन्त्रालय, शरद सिंह भण्डारी श्रम तथा रोजगार, नवल किशोर शाह सुडी महिला बालबालिका, बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति, देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात, तेजुलाल चौधरी युवा तथा खेलकुद, प्रदीप यादव खानेपानी, प्रदीप पौडेल स्वास्थ्य, अजय चौरासिया कानुन न्याय तथा संसदीय मामिला, बद्री प्रसाद पाण्डे पर्यटन, रामनाथ अधिकारी कृषि, विद्या भण्डारी शिक्षा विज्ञान तथा प्रविधि, मानवीर राई रक्षा, दीपक खड्का जलस्रोत तथा ऊर्जा, रामकुमार गुप्ता संसदीय मामिला तथा सामान्य ऐन, बहादुर शाही ठकुरी वन तथा वातावरण मन्त्रीमा नियुक्त भएका छन्। 28 असारमा प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट पदमुक्त भएका थिए। त्यसै दिन राष्ट्रपति पौडेलले 2 दिनको समय दिएर प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका थिए भने एमाले अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस सहितका दलको सांसदहरूको समर्थन आफूलाई रहेको भन्दै दाबी पेश गरेका थिए। प्रधानमन्त्री ओलीले आजै मन्त्री परिषद विस्तारको काम पूरा गरेका हुन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै